नमस्कार, म मौसम भण्डारी, जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाको इन्जिनियर। हिजो अस्ति बेलुकादेखि आएको जुन वर्षा छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कोशी जलाधार, बागमती, कमला र कन्काई जलाधारमा चाहिँ बाढी आएको छ। र अब गत 24 घन्टाको वर्षा पनि हामी हेर्ने हो भने करिब करिब मध्य प्रदेशको अधिकांश भूभागमा 200 देखि 300 मिलिमिटर जस्तो वर्षा औसतमा त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ मध्य प्रदेशमा डुबानको समस्याहरू देखिएका छन्। र मुख्य नदीहरूको कुरा गर्दाखेरि अहिले कोशी, सप्तकोशी नदीमा चाहिँ बाढीले खतरा तहभन्दा माथि नै रहेको छ। र अब यो चाहिँ बिस्तारै घट्ने हुँदाखेरि भोलि बिहानसम्मको लागि चाहिँ हामी चाहिँ सतर्क रहनुपर्ने स्थिति रहेको छ भने कन्काईमा पनि नदी सतर्कता तह आसपासै रहेको छ भन्ने। अब यो बागमती र कमलाको बाढी चाहिँ हिजो निकै ठुलो थियो भने अब बिस्तारै त्यो घट्दो क्रममा छ। र अब यहाँ हामी हेर्ने हो भने गत 5-6 घन्टादेखि त्यस्तो ठुलो वर्षा चाहिँ कतै पनि भएको छैन। पश्चिम नेपालमा चाहिँ सबै स्थिति सामान्य नै छ भने पूर्वतिर चाहिँ केही वर्षा हुने सम्भावनाहरू छन्। आज बेलुकासम्म वर्षाहरू चाहिँ हुन सक्ने सम्भावनाहरू छ। त्यसकारण त्यसको लागि पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ। जिल्लाहरूको बारेमा भन्दाखेरि चाहिँ हजुरले यो म्यापहरू राखिदिनु भयो हुन्छ, यो टेबल, र पछि यो पूर्वतिरको भन्दा यो राखिदिनु भयो भने हुन्छ।
यो कलर चाहिँ तपाईँ किन त्यो राम्रो डिस्प्ले नभएको देखेको थिएँ मैले हेर्नु, यो कलर त यो म्यापमा किन नभएको डिस्प्ले?
यसमा अनि यो म्यापमा पनि यो के भन्छ भएर त्यो भएर भएछ कि।
यो टिभी कन्भर्टर लाएर गरे हो नि त, यो डाइरेक्ट होइन, अनि त्यो भएर प्रब्लम भएको छ।
अब आजको भनेर त यही भइहाल्यो होइन। खासै अब त्यसमा त्यो छैन, अब पानी पर्ने भनेर पूर्वको त्यो देखिरहेको छ, त्यसको सबै सामान्य भनिरहेको छ। त्यो तमोरलाई चाहिँ किन उल्लेख्य बढ्ने भनेर लेखिरहेको रहेछ होइन। तमोर त अब घट्ने क्रममा छ नि त होइन, तमोर पनि घट्ने क्रममा छ नि त।
हेलो हेलो,
अब त घट्ने नै भयो, तर बिहानदेखि त बढ्ने नै हो।
यसको यो भोजपुरलाई चाहिँ हामीले गराइरहन्छौँ होइन, यसलो ग्रिनै मार्क गराएर यसमा चाहिँ होइन।
कुन ठाउँमा हो?
खासै यो अरुणमा त्यस्तो केही देखिएन
यसको कलेक्सन कहाँ, यसको कलेक्सन
जनकपुरमा?
होइन।
ए, अहिले वर्षा अहिले
यतै यतै हुने हो नि होइन।
अनि अरुणको त यो उसमै आउँछ यता देखाएको छ।
जनकपुरतिर कम छ, पानी पर्दैन भयो।
अब यो पाटो त अब डुबान भइराख्ने ठाउँ नै भइहाल्यो।
यसमा यो मोडेल पनि राम्रो देखाइरहेको छ कि, एकदमै मिलाइरहेको छ नि।
अनि राम्रो छ, राम्रो छ। त्यसमा अलिकति उ गऱ्यो भने चाहिँ ठिकै हुन्छ जस्तो कि त्यो युजर फ्रेन्डली यसमा जस्तो छ नि तपाईँको 6-6 घन्टामा र 12-12 घन्टा एक एक दिनमा सिफ्ट गर्ने टाइपको त्यस्तो एउटा फिचर यसमा राख्यो भने राम्रो छ कि।
यो एकुमुलेटेड हेर्ने चाहिँ बनाउनु पर्ने रहेछ क्या सर। यो अहिले चाहिँ आवरली जस्तो भयो, अनि एक दिनको 12 घन्टाको त्यस्तो नि हेर्न मिल्ने बनाइयो भने चाहिँ
अनि एकुमुलेसन एकैचोटि हुन्छ त्यो। अब एकुमुलेसनलाई चाहिँ त्यही 6-6 घन्टामा एकुमुलेसन भएको ट्रान्सफर गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो।
अनि राम्रै छ।
खालि यसलाई अलिकति अब एक दुईवटा मैले देखेको चाहिँ अब जस्तो यो सुरुमा नै पिक प्रिसिपिटेसन नै डिफल्टमा आउने एउटा बनाइदिने होइन। यो आउँदाखेरि यहाँनिर अर्कै त्यो झ्याप्पो परेको एउटा पिक्चर आइरहेको हुन्छ।
टेम्परेचर
तपाईँ खाना खान जाने हो?
अब एकछिन
ए तिमी भाइ कहिले आयो त उता?
कस्तो छ अहिले कन्काईतिर?
अहिले आजको भनेको त्यो कोशी नदीवाला हो होइन, Main major Koshi
हजुर, कोसीको चाहिँ अहिले। hello hello, हजुर हजुर, भन्नुहोस् न।
फोन सर हाम्रो आउनुभन्दा अगाडि गत 17 गतेदेखि 17 गते साँझदेखिको
केमा
हजुर हजुर, त्यो
वर्षा हजुर
सेयर गरेको
बाटोको विषयमा चाहिँ एकचोटि 103मा फोन गरेर सोध्नुहोस् न है।
जिमेलमा आएर सर डक्स सेयर गरेर अनि।
103मा।
सबै पुरानै।